सो साथीहरू, आज चाहिँ हामी बाटोमा छौँ है। अनि बाटोमा चाहिँ किन छौँ भन्नाले हामी किन छौँ?
पूर्व जाँदैछौँ।
हामी पूर्व जाँदैछौँ, गाईघाटतिर जाँदैछौँ। अनि अहिले चाहिँ हाम्रो 6 बज्यो होला। अनि हामी यहाँबाट 6 बजे हिँड्दैछौँ। अब कति बजे पुगिन्छ, बाटोमा के के हुन्छ त्यो सबै देखाउने छु अवश्य है। अनि हामी अब यहाँबाट निस्किन्छौँ। तिमीलाई के भन्नु छ? के गरेको?
म त के के गर्नु हुँदैछ भनेर के यस्तो हेरिरहेको।
ल, अब चाहिँ हामी भेट्नुपर्छ बाटोतिर। हामी चाहिँ एकछिन चिसो भएर, घाम यहाँ माथि पुगेछ, चिसो न चिसो भएर एकछिन चिया पिउन यहाँ एकछिन पसलमा रोकिएको। घाम त लागिरहेछ, तर ठाउँ ठाउँमा चाहिँ घामले भेट्दैन यो डाँडा डाँडामा। अनि यस्तो चिसो भएर चाहिँ यो हातै यस्तो गर्नु पनि कस्तो गाह्रो भएछ। अब चिया खान्छ हामी, अनि फेरि निस्किनु पर्ने हुन्छ यहाँबाट।
गरमै हुन्छ होला। खाजा त के नखाने होला?
खाजा त के खानु र, डाँडै डाँडाबाट हिँड्दै हिँड्दै अरे बाइकमा यो। अब यहाँबाट चिया पिउँछौँ हामी, अनि निस्किन्छौँ है त।
त्यहाँ कति राम्रो फुलेको छ।
खै कुन फुल हो त्यो?
ल, त्यो नि बाटो बनिएको छैन है।
दामी डाँडा देखिरहेछ नि।
सिन्धुली काकाले भेट्टा।
देखेछ? ए धन्न राइटमै रहेछ हामी।
कस्तो दामी है यहाँ।
यहाँ पुल जस्तो बनाएको रहेछ नि त पानीले।
ए, गाडी हेर्नु त पक्रिनु अप्ठ्यारो लाग्छ हौ फोनै। हजुर।
घाम लाग्छ परेन। ल ल राखेँ। सो अहिले हामी चाहिँ खाजा खानको लागि यहाँ ठ्याक्कै एकछिन बसेको। अघि चाहिँ बाटो यस्तो थियो कि बाटो बिग्रेको बिग्रेको, अहिले चाहिँ यो नर्मल बाटो पहिलेकै बाटोमा छौँ। यो के हो यसको नाम फेरि?
अलिक के होला
यत्रो सानो रहेछ यार, होइन?
छुच्ची होला तर।
छुच्ची नै नाम हो कि? छुच्ची भन्दाखेरि बोलाउन आउँछ कि?
छु के साँच्ची छु पर दुईटा ठाउँ।
बखरी म्या बखरीहरू त्यो छ। हामी चाहिँ खाजा खानुपर्ने, रोटी र तरकारी खाने, त्यसपछि निस्किनुपर्छ हामी।
त्यहाँबाट तपाईँलाई मनपर्ने ठाउँहरू
यस्तै ठाउँ दामी हुन्छ हौ बस्नको लागि त यस्तै ठाउँ ठिक हुन्छ बरु।
छिटो आउनु न, मासु नखाएको। यस्तै मन पर्दैन।
यतापट्टि आएर न घरहरू।
मलाई त डर लाग्छ यस्तोमा त। यस्तो उराक लाग्यो क्या।
ल साथी हो, अब हामी
खाना खाएर खाना खाजा यही नखाने अरू ठाउँ।
खाजा हो। किन नखाने, भोक लाग्यो भने खाने हो नि, होइन? ल भेट्नुपर्छ।
कति बाहिर छ र त्यसको इन्डिङ पनि बाहिर छ।
यो चाहिँ
यो दुष्चक्रको अन्त्य नगरिकन नेपालले निकास पाउँदैन।
हामी चियाबारी आइपुग्यौँ।
दोस्रो कुरा, यो स्वाधीनताको लडाइँ हो।
चियाबारीमा अब यसो चिया खाएर जानुपर्छ है त।
मैले अघि भने नि, आफ्नो स्कुल अफ थट भनेको आफ्नोपनको लडाइँ हो, दृष्टिकोणमा आफ्नोपन,
के गरेको?
है कस्तो भयो क्या
विचारमा आफ्नोपन, मूल्य मान्यतामा आफ्नोपन।
मजा आयो? ढाड चाहिँ दुख्यो खतरा, ढाड दुखिरहेछ।
र दोस्रो चाहिँ राज्य प्रणालीको कुरा भयो, स्वाधीनताको मुद्दा, र तेस्रो अहिलेको भूराजनीतिक समस्या। भूराजनीतिक भने नेपालको राजनीतिक सङ्कट हामी देखिरहेको छौँ नि।
अहिले ढाड दुख्दाखेरि बेला
अब यसो चिया पिएर निस्किनुपर्छ।
यस्तो र ब्ल्याङ्गै पल्टेर पल्टुङ जस्तो भयो।
खाजा अघि खाइसक्यो। कसरी
यसो
पल्टो पल्टो तन्किनु पर्छ, तन्किनु पर्छ
नेपाल यसको कारण भयो स्रोत नेपालमा छन्, स्रोत भनेको कमी कमजोरी हुन्, होइन?
है।
तर कारण नेपालमा छैन। कारण के हुन्छ भने
ल चिया पिउने, त्यसपछि निस्किने। हँ?
हजुर, म त पानीपुरी खाने।
पानीपुरी।
पानीपुरी खाने। भ्यासै छु। भ्यासै छु।
राम राम।
उयो हेर्न, के गर्दैछ?
जुम गर नि त्यसलाई।
अन्त यहाँ हेर्दैछु।
जुम गर नि त।
जुम गरेको छु। हेरेर मोबाइल हेरेको। मोबाइल नछोड्ने। राम राम, पसल हेरेर बस्ने विपल। ए, ज्यान त गयो खत्रकै। खै ठुलो मम चाहिँ? ए, भोट माग्न? चुनावमा उठ्नु हुँदैछ को?
सोधिए।
तिमी चाहिँ कुनमा हाल्ने? यो कस्तो हाल्छ? यो के को बोट अरे के छ?
यो किच्ची।
किच्ची? छ्या, यस्तो धुलो भएको छ।
गर्मी भन्थ्यो त, अनि चिसो छ त।
ब्याग त्यहाँ राख्यौ न।
गर्मी गाईघर छ भन्थ्यो त, चिसो रहेछ त।
गर्मी छ त यहाँ।
के को हुनु गर्मी, यसो चिसो छ।
यस्तो तलबाट रात आइरहेछ यार, यस्तो रात आइरहेछ यार, मैले खरिदिएको तलबाट।
अहिले धन्न यो त्यो हावा लागेर मात्र।
के फेरि टिपेको? अँ, अहिले त नखानु। ए
हामी घर आइपुगेको अवस्था, चट्ट लाएर घर आइपुग्यौँ हामी। अनि आजको यात्रा चाहिँ यस्तै भयो हाम्रो। अनि यहाँ गति, यहाँ लुगाको गति यस्तो छ।
ए, ढाड दुखेको बेलामा खसाउने।
यो के हो? हनुमान हिँड्ने, हनुमान जस्तो उभिन्छ।
यहाँ ढाड दुखेर यहाँ गणेश भगवान् देखाउनु।
गणपति बाप्पा मोरिया, तर फोहोर रहेछ। ल यही हो है हाम्रो लास्ट अहिलेको लागि बिदा, किनकि भिडियो लामो छोटो मलाई पनि थाहा भएन। तर अब चाहिँ रेस्ट गर्नुपर्छ, गलियो नुहाइयो, रेस्ट गर्नुपर्छ अब। So like, comment, share and subscribe गर्न नभुल्नु होला। फेरि भेटौँला अर्को भिडियोमा है त।